नमस्ते सबै सबैमा फेरि है, तपाईँहरूको यो ताइनतुईको साथी आइपुग्यो है। र आज चाहिँ म एउटा सत्य तथ्यको विषयमा चाहिँ नि बोल्न गइरहेको छु है। त्यो चाहिँ के हो भने अहिलेको चाहिँ नि मिसन 84को बारेमा जस्तै जस्तै टाइपको कुरा है, होइन। मेरो मनमा लागेको र मैले काम गरेको देखेको मान्छेको चाहिँ व्यक्तित्वको चाहिँ मैले प्रशंसा गर्नु पर्दाखेरि नेपालमा चाहिँ अहिले हुन त अहिले नयाँ पनि धेरै आउनुभएको छ होइन, धेरै मध्येमा पनि धेरै माथि गइसक्नुभएकाहरू पनि हुनुहुन्छ होइन। तर मलाई चाहिँ धरानको हर्क साम्पाङ मेयर साहबको चाहिँ नि सिद्धान्त चाहिँ अति मनपर्छ है। जसले जेसुकै भनोस्, नेपालमा एउटा स्वच्छ छवि लिएर कुनै पनि मान्छेले राजनीति गर्दैछ र राजनीतिमा प्रवेश गर्दैछ भने चाहिँ नि मेयर हर्क साम्पाङ नै हो है। उहाँ मात्रै एउटा सिङ्गल व्यक्तित्व मैले देखेँ जुन नेपाललाई चाहिँ साँच्चै माया गर्नुहुन्छ होइन। अनि त्यसपछि नेपालको चाहिँ साँच्चीकै चाहिँ प्रगति उन्नति र नेपालमै केही गर्नुपर्छ भन्ने सोच चाहिँ उहाँमा चाहिँ मैले पर्याप्त देखेको छु होइन। अरू चाहिँ सम्झिने पानी छम्किने, किनकि हर्क साम्पाङको म चाहिँ नि होइन फ्यान भएको कारणले एउटा दुइटा गीत पनि मैले हानिदिइहाल्छु होइन। तपाईँहरूलाई सुन्न मन लागे सुन्नुहोस्, नसुन्न मन नलागे नसुन्दा पनि मलाई खासै केही पनि फरक पर्दैन होइन। तर इमान्दारिता मान्छे र साँचो काम गर्ने र साँच्चै देशभक्त भन्न सुहाउने भनेको चाहिँ हर्कराज साम्पाङ मेयर साहब मात्रै हो है। त्यो कारणले गर्दाखेरि चाहिँ नि जय नेपाल एन्ड जय हर्कराज।